आफ्नै काका छोरो डङ डङ छातीमा उसले उसलाई हाने, उसले उसलाई हानेर मर्या हो नि, हामीले देखे अनुसार। अब प्रचण्डले लर मर मर भनेर प्रचण्डले चाहिँ दुईटा बिचमा लर चाहिँ बिचमा लर मारे त होइन। अब मलाई फेरि कतिजनाले प्रचण्डले चाहिँ अब प्रचण्डको झोलेर चाहिँ भन्यो, फेरि कतिजनाले अस्तितिर भन्दै मैले यो त प्रचण्डको झोलेर चाहिँ प्रधानमन्त्रीलाई त्यसले त वाह वाह गर्दछ। प्रधानमन्त्रीलाई वाह वाह गर्नु कारण के हो भने गरिबको छोराको हरेक है मेरो तलब दिनुहोस् भने भरे बेलुका तेरो घरमा माओवादी लिएर आउँछु भनेपछि पैसा दिन्थ्यो क्या, पुलिस लिएर आउँछु भन्दाखेरि दिने थिएन पहिला पहिला, ल लिएर आइज भन्थ्यो। तेरो घरमा भरे पख मेरो पैसा दिन छैन, माओवादी लिएर आउँछु भनेपछि अनि पैसा खटक्क काम गरेर पैसा दिन्थे। हिजो मलाई चाहिँ उनीलाई पनि, हिजो भारी बोक्नेलाई पनि छिर्ने दिएर थिएन नि त यहाँ ठुल्ठुलो, अहिले पनि दरबारतिर त छिर्न दिँदैन। त्यो दरबार बनाउने को भन्दा त तपाईँ र हामी नै हो दरबार बनाउने। यो काठमाडौँका ठुला ठुला यी राजा बस्ने दरबार होइन, धनात्मीहरू बस्ने दरबार त तपाईँ र हामीले बनायो नि त, हाम्रो बाउबाजेले बनायो नि त। ढुङ्गा बोकी बोकी, इँटा बोकी बोकी सम्पन्न भएर चिडिक्क भएपछि भित्र जाने बेलामा तपाईँलाई भित्र छिर्न दिँदैन, बाहिरबाट गेटबाट हालिदिन्छ। बनाउने को तपाईँ नै बनाउने हो। ठुला ठुला मन्दिरहरू कुदेर मन्दिर बनायो, पलाञ्चोक भगवतीको मन्दिर बनाउनेको हात काटियो होइन, ठुल्ठुला मन्दिर बनाउनेहरूको हात किन काटियो त? हिजोको बेलामा चाहिँ के थियो भने पलाञ्चोक मन्दिर त बनायो, अब फेरि त्यस्तै मन्दिर अन्दर नबनायोस् भनेर हात काटेर फालिदिने, मान्छे मारिदिने, त्यस्तो दिन पनि थियो। सती जाने दिन बाउबाजेको पालामा चाहिँ, हजुरबाजे जिजुबाजेको पालामा चाहिँ बुढा मरेपछि बुढी पनि चित्तामा जलेर मर्न पर्थ्यो। सतीले सरापेको देश भनेको छ भने हुन त रीति र रिवाजलाई मान्न जाने भने मात्र राम्रो हो, मान्न जाने। अहिले त झाँक्रीकै कुरा गर्दाखेरि अब सबै झाँक्री एउटै त हुँदैन, कोही अब कुलबाट आएको हुन्छ, कोही अब होइन सिकेर आएको हुन्छ, कोही अब पढेर, कोही जानेर आएको हुन्छ, कोही बुझेर आएको हुन्छ। अब कोही कोही नै झाँक्री पनि आमाको पेटबाट रिट्ठाको माला लगाएर, घन्टा लगाएर, जाबडी पगडी लगाएर हाँ छेउ गर्दै चाहिँ आएको छैनन्। फेरि सबै एउटा कुरा याद गर्नुहोस्, एउटा आमाको पेटमा भएको बच्चालाई भगवान् महादेव यो भनेर फोटो चिनाइदियो भनेको महादेव हजुर भनेर ढोक्छ त त्यो बच्चाले। यो तेरो बाउ हो, ढोक बाउ, उसले बाउै भन्छ पछिसम्म। यो सबै सिकाएपछि जनाएपछि बुझ्ने मात्र हो। अब सपनामा दिएको वरदान भनेको चाहिँ छुट्टै ठाउँमा छ। म चाहिँ ढाँट्दिनँ। म जब 13 र 14 वर्षको उमेरमा चाहिँ अझै पनि मरेको छैन मेरो गाउँमा त्यो माइला दाई भन्ने भरत मामाको छोरा। अहिले मैले फेरि सामाजिक सञ्जाल खोलेर भनिरहेको छु, भोलि त मैले झुटो बोल्यो भने त उसले त मलाई मार्छ, नचाहेको कुरा किन गरिस् भन्ला। म त्यतिखेर 12-13 वर्षको उमेर थिएँ, मेरी आमा अहिले जिउँदै हुनुहुन्छ। एक भारी मकै त्यही 10-15 पाती मकै मरि मरि बोकेर घट्ट लिएर गएको। सरे खोलामा घट्ट थियो, मौवाको पातमा बिडी बेरेर खाने त्यतिखेर जमाना थियो। एउटा बुढी आमा घाँस काट्न लाएर चाहिँ जङ्गलमा बिडी खाइरहेको छ, मैले पनि दुई पप जति खाइदिएँ मागेर। अनि मलाई त अलिकति टाउको घुमा जस्तो लाग्यो, भूत लाग्यो कि अब सरे खोलाको भने पनि। अनि होइन, अनि घट्टमा पालो पहिला दाईको, अब जे भने ठुलो मान्छेकै पालो आउने, मेरो त सेकेन्डमा पऱ्यो पालो। अनि त्यस्तै 11-12 बज्न लागेको थियो, टट्टरपुर घाम थियो, टाउको बन्न दुखेको जस्तो भयो। एकचोटि चाहिँ खोलामा हाम फालिदिन्छु जेसुकै होस् भन्ने मेरो विचार हो, एकचोटि नुहाउन जानु पऱ्यो भनेर दाई घट्टमा भारी हालेर बसिरहेको थियो, घटेर मजाले बढारेर बसिरहेको थियो। त्यो पाटको पाट हुन्छ नि, त्यो कुटेर फेरि त्यो ऊ बनाउँथ्यो क्या पहिला पहिला चाहिँ कुच्चो जस्तो त्यो बढार्ने। अनि म यसो खोलाको डिलमा गएँ, खोलाको डिलमा गएर यसो हेरेँ, दायाँ बायाँ हेरेँ, पुरै फेरि त्यो खोल्छु भने अलि अलि अँध्यारो अँध्यारो थियो। अझ यसो होस् भनेर फुत्त हाम फालेँ। त्यतिखेर अन्डरप्यान्ट पेन्टी भन्ने केही पनि थिएन भन्नै पर्दाखेरि, तपाईँहरूको यत्रो जानेको छेउमा भन्नै पर्दा कट्टु हनुमान कट्टु थियो मेरो आमाले सिलाइदियो स्कुल जाने बेलामा, पहेँलो यस्तै निलो टी सर्ट थियो, त्यो चाहिँ खोलेँ। अनि हनुमान कट्टु लाएर हाम फालेँ, हाम फालेँ बिचसम्म गएको मलाई थाहा छ। अलि उतापट्टि गएपछि बुढ हेलिकप्टर कराए जस्तो करायो मेरो कानमा। म त सातो भयो मेरो, के आयो त खोलाभित्र, माथि हेर्छु केही पनि छैन, उता हेर्छु केही पनि छैन, अगाडि जान्छु भन्यो मलाई, अगाडि जान्छु भन्दा पछाडि फाल्न खोज्छ। अनि मलाई जहाँसम्म लाग्छ त्यहाँ केही दैविक शक्ति त्यतिखेर मलाई केही पनि थाहा थिएन। म अगाडि जान खोजेँ, सकिनँ, अझै जोड गरेँ सकिनँ। त्यहाँपछि के न केले मलाई चाहिँ ब्ल्याङ्ग फालेको जस्तो लाग्यो। छेउतिर आएर लडेर बसिरहेको छु म। अनि म चिच्चाइछु, दाई दाई भन्दो रहेछु, आमा आमा भन्दो रहेछु, बाउ बाउ भन्दो रहेछु, म मरे मरे भन्ने मात्रै शब्द आउँदो रहेछ। मलाई उडायो उडायो भन्दो रहेछु, केले उडायो थाहा छैन, तर मेरो टाउको छ जिउ छैन जति, त्यो चाहिँ मलाई अनुभव छ। अनि मेरो त भुँडी छैन दाइ, मेरो खुट्टै छैन भन्छु, सबै छ तेरो है त के भएको भन्छ। घटेरो आउँछ बिचरा, त्यो घटेरोले यताउति छाम्या देख्छ, पानी हालिदिन्छ, पानी हाल भन्दो रहेछु, पानी हालिदिँदो रहेछ मलाई टाउकोमा। तर मेरो त शरीरै छैन मुनि त, एकछिन होइन दुई छिन होइन, आधी घन्टा एक घन्टा भइसक्यो खोलामा त्यो भनेर बस्या, टाउको मात्र छ जस्तो लाग्छ। ए भगवान् मलाई के भयो त, मेरो अन्तिम दिनै यही रहेछ भन्नाले त्यो दाइले मलाई त्यो घटको भारी पेलेर पनि सकेको थिएन। त्यो दाइले हत्त न पत्त मलाई काँधमाथि हालेर घटेरलाई पेलेर राखिदिनु भनेर दौडाउँदै दौडाउँदै घरमा लिएर आइदियो। त्यो सरे खोलाको भित्ताको बाटो कस्तो थियो भने यस्तो जस दुईजना मान्छे हिँड्न सक्ने भित्ता थियो क्या। तल हेर्छु म होइन, मेरो त टाउको मात्र छ नि त, तल हेर्छु छाँगा देख्छु, म त्यहाँबाट लड्छु भन्दो रहेछु, जान्न भन्दो रहेछु, उसले मलाई तानेर लाँदो रहेछ, केही हुँदैन भन्दो रहेछ। भित्तामा समाउँदै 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 घरमा ल्याइदिनु भयो। घरमा ल्याएपछि मेरी आमा र बुवा हुनुहुँदो रहेछ, मलाई ल्याएर छोडिदिनु भयो। म पिँढीमा बसिरहेको छु, मेरो शरीर बसेको छ तर मेरो टाउको मात्र अड्केर बसेको देख्छु क्या म आफैले आफैले। मेरो टाउकोले मात्र, टाउको मात्र छ जस्तो तलको भाग छैन। अनि म त मरेँ, म त छैन केही पनि, मेरो त केही पनि छैन, मेरो त शरीरै छैन, टाउको मात्र छु भन्छु। ए सबै छ भन्छ बाउले पनि आएर होइन, आमा पनि हुनुहुन्छ, सबै छ, के पिर माने त भन्छ। अनि त्यहाँपछि मलाई फुक्नलाई लिएर जानुभयो। मलाई त्योसम्म थाहा छ कि पारिपट्टि कर्मी बुवा भन्ने हाम्रो चाहिँ हजुरबाबा पर्नुहुन्थ्यो, उहाँ चाहिँ फुक्नुहुन्थ्यो, हाम्रो अमित भुजेलको बुवा हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि म फुक्न लिएर जानुभयो, जाँदाखेरि त सेतो काप्रोले ओढाएर राखिरहेको रहेछ बुढालाई त, मरिसकेको रहेछ बुढो। अनि आँगनभरि मान्छे बसिरहेको रहेछ, 5 बजेतिर बुढो मरेछ। फुक्न गएको, फेरि मलाई त त्यो देखेपछि त झनै बाउलै हालिने म त। ल मलाई फुक्न गएको मान्छेको खुट्टा सेतो काप्रोले छोपेर त्यो खुट्टा दुईटा चाहिँ यसरी देखाएर राखेको छ। अनि के भयो भनेर म त जाँदा फुक्न आएको भन्दा फुक्ने मान्छे त मऱ्यो भनेपछि त त्यहाँपछि झनै सातो उडिगयो। त्यहाँबाट फेरि आमाले मलाई लिएर आउनुभयो। त्यहाँपछि जेठो भाउ, मेरो जेठो बुवा, अब उहाँ पनि फुकफाकै गर्नुहुन्थ्यो। फुकफाक अब मान्छेले त भन्नलाई त गाउँतिर नराम्रो भन्दै थियो, भेदको बुढा हेनतेन के के भन्दै अरे होइन। अनि म जेठो बाउ कहाँ गएँ, बुढोले जाँड खाएको रहेछ, फेरि त्यो जाँड खाएर पुगी बसिरहेको रहेछ बुढो। अनि मलाई फुक्दा फुक्दा त्यो जाँड गनाइसकेपछि रिस उठेछ मलाई, झन्डै जेठो बाउलाई पनि ढुङ्गाले हिर्काइदिएँ। अनि त्यहाँपछि बुढाले फुक्यो, जाने नजाने के गरेर फुकिदिनु भयो। घरमा आएर आएर बसेँ। जब यो जस्ता कराउँछ राति के चिज आएर उडाएर लगेको जस्तो लाग्ने, पानी चट्याङ हान्दाखेरि आफैलाई हानेको जस्तो लाग्ने, यस्तो यस्तो भइसकेपछि म धेरै वर्षसम्म त्यो दुःखको दिन मलाई थाहा छैन नि त नि, म 3 वर्ष 4 वर्षसम्म चाहिँ त्यो दुःखमा व्यस्तखेरि मलाई कस्तो भयो होला। मैले खाएको भात खाइसकेर पनि आमालाई फेरि पछि म भात माग्थेँ, मेरी आमाले तैँले भात खाइसके होइन भन्दाखेरि पछि म दङ्ग पर्थेँ कि मैले खाइसकेको छु भात। सबै चिज उल्टो हुन्थ्यो मेरो। जब खोलामा गएर हेरिरहेँ भने खोलै मैपट्टि आएको जस्तो देख्थेँ, पारिपट्टिको भित्ता जङ्गल हेऱ्यो भने त्यो जङ्गलभित्रै छिरेको जस्तो लाग्ने। जब मलाई धेरै त्यो रोगले सताइसकेपछि अनि हजुरबाउले, मेरो 85 वर्षको हजुरबा मरेर जानुभयो, झाँक्री हुनुहुन्थ्यो, उहाँले आएर फुकफाक गर्नुभयो, यताउति गर्नुभयो। त्यो रोगबाट धेरै म छटपटे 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 कहिले मलाई यो निको होला भन्ने भयो। जब मैले साँच्चै भगवान महादेव गणेश पार्वती हिमालबाट निक्लिएको मैले देखेँ, जब मलाई वरदान दिनुभयो, जब मलाई दुईटा हातले, मैले कहिले ढाँट्नु हुन्न, भगवानको शिरमा हात छुवाएर भन्नुपर्छ, महादेवको शिरमा, मैले त्यो बेलामा देखेको त्यो भनौँ न सपना, साँच्चै भगवानले मलाई वरदान दिनुभयो। मैले नमस्कार गरेँ, गणेश हिमालबाट महादेव र पार्वती गणेश तिनजना निक्लेर मलाई यसरी हातले नै शक्ति दिइसकेपछि म पातालमा बसेको पूर्णेको बेला थियो, टल्ल जुन लागिरहेको थियो, म यसरी सुतिरहेको थिएँ हिमालपट्टि फर्केर।
हिमाल मेरो घरबाट सिधा पारी हिमाल थियो, त्यो हिमाल पनि फर्केर सुतेँ। त्यहीबाट महादेव भगवान पार्वती गणेश निक्लेर मलाई साँच्चै वरदान दिएपछि मलाई भगवान आउन आँटेछ कि क्या हो, त्यहाँबाट त्यो लाग्यो। म काठमाडौँ आएको थिइनँ, मैले बुढा नीलकण्ठको सपना देख्थेँ, पशुपतिनाथको सपना देख्थेँ, स्वयम्भू बौद्धनाथ सबै देख्थेँ म सपनामा। जब देउता आउन लागिसकेपछि मान्छेलाई उडेको सपना देख्छ। तपाईँ सपनामा उड्नुहुन्छ, तपाईँ जब उडेर हिमाल जानुहुन्छ, तपाईँ भोट जताततै जानुहुन्छ क्या, केहीले लखाटेर तपाईँ उड्नुहुन्छ। जब त्यो सपना देखेपछि चाहिँ सम्झिनुहोस् तपाईँलाई देवी देवताको बास हो। र मलाई त्यो पछाडि म काठमाडौँ जब छिर्न थालेँ, एकजना भान्जा मर्नु भएको छैन, त्यो भान्जा जिन्दै हुनुहुन्छ। त्यो भान्जाको नाम चाहिँ फणिन्द्र दाल भनेको मेयर, अहिलेको हाम्रो मेयर साहब, मेयरसँग चाहिँ के भन्छ उठ्नु भएको, अलि हार्नुभयो। उसको नाम पक्नु है, नामै बिर्स्यो फेरि मैले त्यो भान्जाको नाम, रामकृष्ण दाल। उनी म काठमाडौँ आएको सँगै सुतेको थिएँ। राति म काम गर्छु बेस मारी ओछ्यान म हेर अब भनेर मर्ने गरी काम गर्छु, सपनामा ढ्याङ्ग्रो बजाएर फेरि म चाहिँ यति लामो दारी बाल्ने बुढाले चाहिँ मलाई चाहिँ खालि कहिले च्यानघाटमा लगेर सिकाउने, कहिले जङ्गलमा लगेर सिकाउने, यत्रो घन घरको जङ्गलको बिचको ढुङ्गामा राखेर यसो चरेसको थालमा चाहिँ मलाई चाहिँ त्यो भनौँ न चामल हेर्न सिकाउने, मन्त्र सिकाउने। तर मेरो यो दिमागले मन्त्र चाहिँ टिप्न सकेन। मलाई 5-7 वटा मन्त्र दियो, 2-3 वटा मन्त्र चाहिँ मैले बिर्सेँ क्या, यसरी बिर्सेँ क्या। मसँग चाहिँ कस्तो व्यक्ति सुतेको रहेछ भने बिहान उठ्दाखेरि जब भनौँ न छुन नहुनेसँग चाहिँ म चाहिँ बसिरहेको रहेछु क्या राति। अनि मैले त्यो पछि रिसाएँ, उहाँ आउनै चाहनु भएन मसँग। मैले बारम्बार धुप हालेर मैले क्षमा मागेँ, माफ मागेँ। त्यहाँपछि मलाई बेला बेलामा अझै पनि नचिनेको मान्छेले आएर तन्त्र मन्त्र ज्ञान, जिउबानी मन्त्र त मलाई यस्तो खतरा दिएको थियो कि जिउबानी मन्त्र मलाई 7वटा हिमालको बाचा राख्थ्यो, च्यानघाटको वीर मसाला बाँध्ने, 3 तहको हुँदो रहेछ देउता। मैले देखेको चाहिँ एउटा च्यानघाट, एउटा बिचका देवी र माथिका चाहिँ महादेव भनेको चाहिँ 3 तहको देउता हुँदो रहेछ क्या। घाटको देउतालाई नि मान्न पर्ने रहेछ क्या हामीले। मलाई त्यो घाटको देउताको पनि सिकाएको थियो कि यो घाटको देउतालाई चाहिँ यसरी मान्ने हो, यो पनि देउतै हो। घाट देवी हुन्छ, घाट मसान हुन्छ, यसलाई पनि बाँधेर ल्याउन सक्नुपर्छ। 3 तहको भने ब्रह्मा विष्णु शिव, यी 3 तहको देउता हुँदो रहेछ। मैले देखाएको चाहिँ है। मलाई चाहिँ हातले नै भगवान्ले यो 1 त 2 त 3 त भनेर माथि लास्टको चाहिँ देउता चाहिँ हिमाल देखाइदिएको थियो क्या मलाई। अनि जिउ बाँध्ने पनि कस्तो रे भने बाँसको चोयाबाट, बाँसको चोयाको मन्त्र सिकाएको थियो मलाई क्या। बाँसको चोयाको नाम चाहिँ त्यो राखेको थियो, घाटको देउताको नाम राखेर बाँसको चोया, यो शब्द निकालेर चाहिँ जिउ बाँध्ने मन्त्र मलाई निकालेर। बाँसको चोया चाहिँ कस्तो हो भन्दाखेरि त्यो पवित्र रहेछ क्या बाँसको चोया चाहिँ, अरूभन्दा सबैभन्दा। धागो चुडिन सक्छ, डोरी चुडिन सक्छ, तर चोयाले बाँधेको कहिले चुडिन सक्दैन नि। यो कुरा याद गर्नुहोस्, कति बलियो हुन्छ भने। यस्तो यस्तो ज्ञानहरू मलाई सपनामा धेरै सिकाएको थियो। आज त्यही ज्ञानले तपाईँहरूलाई मैले छोइरहेको छु र निको भइरहेको छ। मभन्दा जान्ने त कति छन् कति नेपालभरि, थुर्बी उडाउने छन्, ढ्याङ्ग्रो उडाउने छन्, तर ती उडाउने जति किन मेरो ठाउँसम्म पुग्न सकेनन् भन्दा उहाँहरूसँग मन्त्र 1 करोड छ, तर त्यो मन्त्र अलि सत्य भएन क्या। उहाँहरू त्यही मन्त्र बेचेर पैसा बढी लडाएर मन्त्र अलिकति तल तल गयो क्या उहाँहरू। हामी चाहिँ सत्यको मन्त्र के छ भने कसैलाई पनि गाह्रो नपारिकन, कसैलाई नमारिकन होइन, आफ्नो ध्यान दृष्टिबाट, आफ्नो काम कार्यबाट विश्व बनाएर इच्छाले दिएको इच्छा दानलाई चाहिँ हामी हाम्रो साथमा राख्न सक्छौँ भन्ने हामीले भनिरहेछौँ। र जतिजना यहाँ उपस्थिति हुनुभएको छ, आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू विश्वास भगवान्लाई अत्यधिक गर्नुहुन्छ भने एकचोटि भगवान् शिवको लागि जोरदार ताली बजाइदिनुहोस्। यतिखेर समाजसेवी शर्मिला वाइबाजी आइसक्नु भएको छ अरे, उहाँ पनि भित्र आउनुहुन्छ। एकचोटि माला लगाइदिनै पर्यो है, के गर्नु।
बैगुनीले गुण लाउने बानी छ भन्ने एउटा गीत छ क्या मेरो चाहिँ। प्रकाश भुजेलले तन्त्र मन्त्र कसैलाई हान्नै पर्दैन, मान्छे आफै आफै जय शम्भु भन्दै आउँछ। र यतिखेर शर्मिला वाइबाजी आउनु भएको छ अरे भन्ने सुनिसकेका छौँ। यो बाहिर आइसक्नु भएको छ, उहाँको अब हामी गरा काट्छौँ एकछिनपछि। र साथीहरू, तपाईँहरूले माया गर्नुभएको छ, यो माया नै सबैभन्दा ठुलो कुरा हो। यो संसारमा मायाभन्दा ठुलो के नै होला? तपाईँ छ, म छ र यो दुनियाँ छ, तपाईँ छैन म छैन, के छ? हामी जहाँ छौँ आफ्नो ठाउँमा छौँ, जे छौँ आफ्नो काम कार्यले गरेका छौँ, ध्यान दृष्टिले गरेका छौँ। र जतिजना हुनुहुन्छ, बाबु यो देखाउनुहोस् त, अब जतिजना हुनुहुन्छ यहाँ माला पनि लिनुहोस् हरे रामकै लागि भाग्नु फेरि जतिजना यहाँ उपस्थिति आमा बुबा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, तपाईँहरूले एकचोटि भगवानको लागि ताली बजाउनु पर्यो क्या। परमात्मा ब्रह्मा विष्णु शिव, भगवान शिव पनि स्वर्गको दूत हुन्। तपाईँहरूलाई के लाग्छ? उपदेश भनेको कस्तोको सुन्नुपर्छ तपाईँहरूलाई थाहा नै छ। हाम्रो शर्मिला वाइबाजी आउनु भएको छ, उहाँको लागि पनि एकचोटि जोरदार ताली बजाइदिनुहोस्। वाइबाजी अगाडि आउनुहोस् तपाईँ, उहाँलाई अगाडि बोलाउनको लागि पनि म अनुरोध गर्छु, किनकि पछिल्लो समयमा जे जस्तो भए पनि आफ्नो काम कार्यले होइन बोलेर मान्छेहरूले, अब तपाईँहरूले भिडियो कसैले नगर्नु होला है, कसैले नगर्नुहोस् है। र जसले जे भने पनि आफ्नो काम कार्य, आफ्नो विधि विधान होइन, आफ्नो माया मोहले होइन, जसले जे जे भने पनि हामी चाहिँ माया गर्छौँ, किनकि हामीलाई उहाँले कहिलेकाहीँ गाली गर्नुहुन्छ, त्यो हामी प्रभाव छैन, किनकि पुरानो दोस्ती छ, पुरानो दोस्ती। र कहिलेकाहीँ साथीभाइको झाइ झगडा भइहाल्छ नै होइन, कहिले गाली गर्ने कहिले माया गर्ने, त्यो चलेको चलन हो। शर्मिला वाइबाजीलाई एकचोटि त नेपाल प्रहरीले समाएर होइन भित्र राख्नुभयो, जे गर्नुभयो उहाँहरूले अलिकति ठिक गर्नुभयो या गर्नु भएन त्यो आफ्नो आफ्नो कुरा हो, तर उहाँको गल्ती हो या होइन त्यो त यदि गल्ती गरे भए त सधैँभरि राखिदिइहाल्थ्यो, गल्ती भएन भने चाहिँ 24-25 दिनमा मान्छे छुट्छन्। त्यसैले उहाँको गल्ती थिएन र उहाँलाई छुटाइदिनु भयो भने एकचोटि चेलीको लागि जोरदार ताली बजाइदिनुहोस्, किनकि हामीले माया गर्नुपर्छ, सबैजनालाई माया गर्नुपर्छ। एकचोटि हामीले मान्छेलाई माफ पनि गरिदिनुपर्छ, कसैले हामीलाई नराम्रो बोलेको छ भने हामीले राम्रो बोलिदिनुपर्छ भन्ने लाग्छ। यो फुल र कुमाला आज शर्मिला वाइबाजीलाई लाउँदैछु म। ल नेपाल प्रहरीका गणेशज्यू अगाडि आउनुहोला, उहाँलाई पनि एउटा माला लगाइदिन्छु म। अगाडि आउनुहोला, आउनुहोस्, दिल नमान्नुहोस् न, आउनुहोस्। प्रकाश भुजेलले माला लगाएपछि दिन दसैँ सबै गयो अब। ल, thank you so much. एकछिन है, एकचोटि त्यहाँ बस्ने ठाउँ एउटा व्यवस्था गरिदिनु होला हाम्रो स्वयंसेवक साथीहरूलाई। शर्मिलाजीलाई र हाम्रो यता गणेशजीलाई एउटा बस्ने ठाउँ, बरु हजुरहरू यसो भुइँतिरै टक्कटुक्क बसे हुन्छ है, मिलाएर बस्नु होला नि तपाईँहरू सबैजना है। सर्वप्रथम त देश विदेश तथा स्वदेशबाट यतापट्टि ल्याउँ स्वदेशबाट आउनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र, सांस्कृतिक झाँक्री केन्द्र के हो भन्दाखेरि सांस्कृतिक झाँक्री केन्द्र सबैको मनमुटुमा परेको र हरेकको दुःखको र कष्टमा हामीले साथ दिएर आएको सबैलाई जानकारी गराउँदछौँ। र एकचोटि भगवान भोलेनाथको लागि एकचोटि जोरदार ताली बजाउँ त, बजाउनु भयो है। तपाईँहरूलाई म आज एउटा यस्तो उदाहरण दिन्छु, यस्तो कुरा सुनाउँछु कि जसले तपाईँहरूलाई चित्त बुझ्छ या बुझ्दैन मलाई थाहा छैन। भगवान भोलेनाथ शिव पनि स्वर्गको दूत हुन्। स्वर्गको दूत भने शिवको पनि बुवा छ, आमा छ। शिवले पनि नियम र कानुनलाई मान्नुपर्छ। शिवले पनि अरूलाई ज्ञान यसरी नै दिने हो। मान्छे नै वास्तविकमा भगवान हो, मान्छे राक्षस हुन्, मान्छे नै भगवान हुन्, तर ज्ञान र गुण सिकेपछि मात्र हुन्छ। हिजोको दिनमा म पनि एउटा अनपढ सिन्धुपाल्चोक जिल्लामा जन्मेर एउटा गरिब परिवारमा जन्मेको। म आफैले आफैलाई ढाँट्न मिल्दैन। म भन्नै पर्दा एउटा गरिब परिवारमा जन्मेको, म पाँचौँ भाइको काइला छोरा। दुःख कष्ट त कति हो कति हो जिन्दगीमा कुरै नगर्नु। एक पेट खानको लागि के काम गरिनँ काठमाडौँमा भाँडा माझिन कि। म पहिलो जन्मेर पहिलोचोटि भाँडा माझेको भनेको काभ्रेको बनेपाको नेपाल ब्याङ्क मुनियाडी एउटा पौडेल दाई, अहिले पनि बिर्सिन्न म, पौडेल दाईले हेरिरहनु भएको थियो। त्यो पौडेल दाईले 1400 रुपियाँमा मलाई मैदाको भाँडा माझ्न राखेको। म 3 महिना भाँडा माझेर टाप ठोकेको मान्छे त्यहाँबाट। त्यहाँपछि म के गरिनँ होला काम, म गएर धादिङतिर बसेर लालबाग बारबाग भनौँ न खच्चड धपाइन कि, त्यहाँबाट आएर माओवादीमा पनि हिँडेँ म, छापा मारमा बन्दुक बोकेर पनि 6 महिना हिँडेँ। मेरो बाउले तेरो एउटा छोरा दागबत्ती दिने, यसलाई त हुँदैन हजुर भनेर बाउले भगाएर ल्याउनु भयो। त्यहाँपछि साथीभाइकोसँग त यो एक पेट कस्तो, यो पेट कति पापी रहेछ क्या। त्यहाँपछि एउटा साथी गाडीमा खलासी गर्दो रहेछ, अनि खलासी पनि गरेँ म 2 वर्ष, कन्ट्र्याक्टर पनि गरेँ। गर्दै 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 आउँदा समयले यो ठाउँसम्म पुऱ्यायो। आज होटल व्यवसाय गरेँ, विभिन्न विभिन्न ठाउँहरूमा काम कार्य गर्दै जाँदा कोही चोर साथीसँग पनि परेँ म, कोही फटासँग पनि परेँ, डाकासँग पनि परेँ। आज ती सबैलाई साइड लगाएर म एक्लै प्रकाश मानव सेवा आज नेपाल सरकारमा दर्ता गरेर भुजेल मानव सेवा थियो। आज भुजेल समाजका अध्यक्षज्यू आउनु भएको छ, सचिवज्यू आउनु भएको छ। आज भुजेलको छोराले केही गर्यो भनेर आज अध्यक्षज्यूहरू आउनु भएको छ, सचिवज्यू आउनु भएको छ। आज हाम्रो गोप्य मिटिङ पनि हुनेछ यही विषयमा। अलिक पिछडिएको जात हो भुजेल समाज भनेको, तपाईँहरूलाई थाहा नै छ। तर भुजेल भनेको के थर हो त? त्यो पनि जानु, गोत्र कहाँबाट आएको त? वास्तविक त ठकुरी राजा खानदानबाट आएको, ठकुरी परिवारको गोत्र बाहुनको, काश्यप गोत्र, बाहुनको गोत्र, ठकुरीको चाहिँ उसबाट हामी गोत्र ऊ पुर्खाबाट आएको। भन्दै पर्दाखेरि मेरो थर चाहिँ मलाई भुजेल बनाएको चाहिँ हजुरबाउले रहेछ क्या। वास्तविकमा सिरियल खत्री, सिरियल खत्री भनेर त तपाईँलाई थाहा छ, जैसी बाहुन हो होइन? फेरि जैसी बाहुन त बाटो रहेछ भन्दा खत्री मेरो हजुरआमा भुजेलनी, बाउहरू ठकुरी, हजुरबाजेहरू जिजुबाजेहरू। अनि त्यहाँपछि त्यतिखेरको बेलामा चाहिँ व्रतमान नगरेको कारणले गर्दा तैँले व्रतमान गरेनस् त आजबाट भुजेलीले पकाएको भुजेल भइस्। मेरी आमा यहीँ हुनुहुन्छ, आमाको आमा तामाङनी, बाउ न्याउ। रगत पनि मेरो त जोडको छ, काकाको बच्चा आएर कहाँ कहाँबाट आयो। म एउटालाई 10वटा जतिको रगत परेछ। अब मेरो बुढी कहिले तामाङनी कहिले राईनी, दुईवटा बुढी चाहिँ हो फेरि भन्नै पर्छ है। राईनी बिहे गरेको राम्री थिए मोरी, म यता ढ्याङ उठाउने ऊ बाइकमा चढेर घुम्न गएको गएको गर्दो रहेछ। ल ल भनेर मेरो पालो राईनीलाई पक्राइ गयो त्यहाँ। अहिले तामाङनी छ, बसी खान दिँदैन, पैसा नबोल्नु है, तपाईँ काम गर्नु हुँ त घरमा आउनु भन्छ। यो भगवान् यो संसारमा पैसै पैसा भएर नि हुँदैन, मन शान्त हुन पर्ने रहेछ क्या। यो मन कहिले पनि शान्त नहुने रहेछ। दुःख दिन चाहे पनि अनेक बहाना गरेर दुःख दिन्छन् परिवारले। र मलाई जहाँसम्म लाग्छ मेरो इज्जत र मेरो पैसा हुन्जेलसम्म मेरो आफन्तले नै मलाई माया गर्ने, त्यहाँपछि त मलाई पनि कराहाल्छ, मलाई भन्ने थाहा छ। यो इज्जत र यो कमाएको नामलाई म गुमाउन चाहन्न, तर नाम नगुम्ने मान्छे को छ र, नमर्ने मान्छे को छ? एक दिन त यो संसार हामी सबैले छोडेर जानुपर्छ। जस्तो आएको त्यस्तै जानु छ। जुन दिन जान्छौँ कि प्रकाश भुजेलले राम्रो कर्म गरेको रहेछ भन्ला, कसैले कसैले यो फटाइ कर्म गरेको रहेछ भन्ला, त्यो भन्नेमा तर्क वितर्क गरेर उठिहाल्छ। कसैलाई प्रकाश भुजेल मनैदेखि मन पर्ला, कसैलाई मन नपर्ला, सबैले मन पराउँछ भन्नु पर्ने पनि छैन। यहाँ भरिमा सबैले मलाई प्रकाश भुजेल भनेर मन पराउँछन् भन्ने पनि छैन नि। कसैले त गाली गर्ला, कसैले चोर भन्ला, कसैले फटा भन्ला, कसैले डाका भन्ला, यो कति कराएको भन्ला, त्यो आफ्नो तर्क वितर्क हो। भगवान्ले तपाईँहरूलाई आँखा दिएको छ, कतिवटा आँखा दिएको छ ल भन्नुहोस् त? हो, दुईटा। ल हेर्नुहोस्, बच्चाले कति चाँडो भन्यो, कति बाठो रहेछ यो बच्चा। ल भन्नुहोस् त, अब ठुलो मान्छेले भन्नुहोस्, तपाईँहरूको आँखा कतिवटा छ? दुईटा हो? होइन, म चाहिँ होइन भन्छु। तपाईँको यो हेर्ने दृष्टिको दुईटा हो, तर मनभित्र पनि एउटा आँखा हुन्छ। त्यो मनको आँखा खोलेन भने त तपाईँ कहिले कहिले उज्यालोमा जानुहुन्छ? उज्यालोमा हेरे पनि मनको आँखा अँध्यारो भयो भने त्यो सबै चिज अँध्यारो हो, सबै चिज नराम्रो हो। त्यसैले वास्तविक एउटा सानो कहानी कथा सुनाइदिन्छु म। बुझिनेलाई श्रीखण्ड, नबुझिनेलाई खुर्पाको पिँढ। म पढ्नलाई जम्मा 4 क्लास पढेको, धेरै पढेको पनि छैन। मेरो पढाइ 4 क्लास, तर दिमाग आइए बिए पिएचडी मास्टर पढेको भन्दा पनि चर्को छ। तर के खुगिरीको धार जति धार लगाए त्यति नै धार लाग्ने हो, जति काट्यो त्यति नै बोल्यो। यो मान्छेको दिमाग हो, यो मेमोरी हो, जति बोल्न सक्ने क्षमता यो भित्र छ। यो भगवान्ले दिएकै भनौँ न गड गिफ्ट। तपाईँहरू के को लागि आउनु भएको हो? ल यति कुरा मलाई प्रश्न दिनु। कोही बिरामी होइन? बिरामी होइन तपाईँहरूको मन शान्त नभएको। तपाईँहरू बिरामी हुँदै होइन, तपाईँहरूको मन शान्त नभएको। तर मन शान्त गर्नको लागि के गर्नुपर्छ त? ध्यान ठोकेर मात्र हुँदैन, झाँक्री मात्र गरेर भएन। मैले यो बोलेको वचनले पनि तपाईँहरूलाई चाहिँ 45% निको हुनु पर्यो क्या। बोलीको पनि ट्रिटमेन्ट हुन्छ नि त, बोलीको पनि औषधि हुन्छ। कसैलाई मानौ कि कसैलाई तल्लाई भतुवा भन्यो भने कति चित्त दुख्छ होला। बाबु कठै पर भन्दाखेरि मनभित्रबाट पलाएर आउँछ क्या। यस्तै हो, तपाईँहरूको मन शान्त नभएर आउनु भयो। अब तपाईँहरूसँग पैसा पनि छ, धन दौलत सबै छ तपाईँहरूसँग, कोही अलिक नहोला त्यो आफ्नो ठाउँमा छ, तर तपाईँको मन शान्त छैन। अनि वास्तविकमा अब मेरै कहानीबाट जोडौँ, म झाँक्री प्रकाश भुजेल, तपाईँ बिरामी, यहाँ आएर बस्नुभयो, सोध्नुभयो कि गुरुबा मसँग सबै चिज छ, पैसा छ, धन सम्पत्ति छ, सबै छ, तर मन शान्त छैन। मैले तपाईँलाई मन शान्त गर्नको लागि उपाय जनाइदिएँ। म झाँक्री हो, मैले जे भने त्यही पत्याउनुहुन्छ तपाईँहरू। अहिले मैले भनिदिन्छु तपाईँसँग के के छ? मसँग पैसा छ, सुन छ, चाँदी छ, हिरा मोती पन्ना सबै छ। त्यो घरबाट लिएर आउनुहोस्, त्यसलाई पूजा गरिदिनुपर्छ। मैले भने तपाईँहरूलाई त्यो त्यहाँ ठाडो पारेर सुन्नुहोस्, पूजा गर्नुपर्छ भनेपछि तपाईँ दौडेर गएर घरबाट त्यो सुन पैसा जति सबै ल्याएर यहाँ राखिदिनु भयो झाँक्रीको अगाडि। म हुँ त्यो झाँक्री। अनि मैले तपाईँ चिम्म गर्नुहोस्, आँखा चिम्लिनुहोस् भने आँखा चिम्लेर पछि मैले तपाईँको त्यो पैसाको झोलै बोकेर भागेँ। माने कि ऊ त्यो गेटमा पछि तपाईँले देख्नुभयो, ओहो मेरो सम्पत्ति लिएर भाग्यो। तपाईँ मलाई लखाट्दै लखाट्दै आउनुहुन्छ कि हुन्न? आफ्नो सम्पत्ति लगेपछि मलाई लखाट्नुहुन्छ कि हुन्न? नलखाट्ने को छ त्यहाँ? सबैले लखाट्छ मलाई। म चाहिँ भाग्दै भाग्दै जाँदा सुन्दरी जङ्गलको जङ्गलतिर पुगेँ। तपाईँले हातमा ढुङ्गा बोकेर फटा झाँक्री मेरो पैसाले मेरो चाहिँ सुनले भन्दै आउनुभयो। एउटा चौतारी छ पिपलको बोट, त्यो चौतारीमा लगेर तपाईँको झोला राखिदिएँ र म टुप्पामा बसेर मैले तपाईँलाई प्रश्न गर्छु। अब तपाईँको मन शान्त भयो कि भन अहिले तपाईँले त के भन्नुहुन्छ? अब चाहिँ मन शान्त हुन्छ कि हुँदैन त्यो पैसाको झोला भेटेपछि भन्नु त? हुन्छ नि, आफ्नो सम्पत्ति भेटेपछि मन शान्त हुन्छ नि। अनि मैले प्रश्न सोध्छु, जे